म त उसु खेलेको मान्छे हो। टाइगरलाई पनि म हानेर भगाइदिन्छु। के कुरा गर्नुहुन्छ? ए, ज्यादै हानिदिएँ कि क्या हो जोक्स पनि। टाइगर त हाम्रो, ए टाइगर अरे लायन त हाम्रो देशको किङ पो त। कम्मरे मड्काइ मड्काइ, चप्पल पड्काइ पड्काइ। कसको हो? सरी, म चढाइदिएको ल। एक, दुई, तिन। कसको पानी हो तर चलाउनु चाहिँ हुन्न, तर पनि भगवान्को लागि, भगवान्लाई चाहिँ चढाउनु भएको होला। मेरो दिमाग के भएको आज? छोड उस कुराको, आज इधर देखते हैं। यहाँ तल चाहिँ हग्ने, यहाँ माथि हग्ने, हगेर सुलुलु यहाँ तल झर्छ क्या। त के भन्छ, मैले बिर्सिगएँ कि क्या। हेलो गाइस, सम्पूर्णमा ढोगडिया ए नमस्कार, welcome back to my सुम्निमा पारुहाङ चिन्ते तारा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूको लागि भनेर चाहिँ न्यू डेसँग न्यू अपडेट लिएर आएको छु। आज चाहिँ बिहानको अपडेट चाहिँ मलाई अत्ता पत्ता नै है, तर म इभिनिङको भ्लग आज पनि लिँदैछु, तर कहिलेकाहीँ इभिनिङकै लिन्छु, तर बिहानै लिन्थेँ सधैँ चाहिँ। अनि लुक एट this since, म के भन्नु अब, यति राम्रो छ नि। म मम्मीलाई यसको फोटो हाल्नु भन्छु यता साइड साइडतिर। कस्तो दामी looks bro, look at this scenes, I love it. ल अब चाहिँ हामी कम्मर मड्काउँदै मड्काउँदै, चप्पल पड्काउँदै पड्काउँदै हिँडेको हाम्रो वैकल्पिक बाटोदेखि। गाइस, बोकालाई लिएर स्विमिङ खेलाउने बोका, त्यस बोका हेर्ने बोका। यस्तो ए हाम्रोतिर यस्तो पानी पऱ्यो नि, पुरा यस्तो भइरहेछ गाइस, पुरा यस्तो खाल्टो खाल्टो भइसकेको छ। अब टेम्पोहरू पनि कसरी चल्छ होइन, यस्तो छ आजको सिन्सहरू पनि। यस्तो ग्रिन प्लान्ट्सहरू चाहिँ हेर्दा कस्तो राम्रो हुन्छ है। ल हिजो ओपनिङ भएको बल्ल बल्ल यो घर। माथि काका छ। Opening, opening. Hello guys. आमा आमा, कुखुरालाई त यसरी बाँधेर। हजुर दिदी, को मान्छे हो? त्यस्तो भन्नु न। अहिले डन आइसक्नु भएको छ यहाँ, घरको डन। सार पाले ठुङ्गा वैकल्पिक बाटोमा के को ठुङ छ हाम्रो खाने पानी, कोकाहाको पानी यस्तो यस्तो मिठो लाग्यो अरे नि आमालाई अस्ति पिउनु। यहाँदेखि आउँछ। यो पहिले चाहिँ हाम्रो नुहाउने थियो, अनि नुहाउने ठाउँ थियो। अनि आजकल चाहिँ कोकाहाको पानी पिउने यही पाइपदेखि जान्छ क्या हाम्रो घरमा पनि। झम्पारम झम्पा, ल रेडी सेडी गो, झम्पारम झम्पारम झम्पारम। ल है, यो के को रुख हो यार गाइस? ओ my God, कस्तो दामी सिन। देखो हम इधर से ब्रोकन हिंदी हाँक हाँक के चल रहे हैं इधर से वैकल्पिक बाटो से, ए बाटो से। ये देखो इतना ज़्यादा झाँस है ना, झाँस। देखो मैं वैसे भी आज क्रॉप टप लगा कर आया हूँ। और अब क्या बोलूँ मैं, क्या बोलूँ, बोल्यो आइमा झन्डै झन्डै। अनि अस्ति चाहिँ यहाँ गोर्खा ट्रेनिङ सेन्टरबाट चाहिँ लौरे बन्नु आँट्नु भएको लौरे दाईहरूले चाहिँ, लौरे दाई नै भनौँ न, यसरी चाहिँ मजाले फाड्नु भएको थियो। अस्ति चाहिँ भिडियोमा मलाई भन्नु नआएर मम्मीको पाइतालादेखि झन् सूर्य फेरि आउनु आँटेको जत्तिकै दिमाग तातेर मलाई चुपचाप हिँड्नु म बनाउँछु भनेर बाठी त होइहाल्नुहुन्छ कि फेरि। त्यस्तो पनि होइन, मलाई भन्नु आएन क्या। आजको सन उदाइसकेको छ अनि यहाँ मुन आउनु आँटेको छ, आइ पनि सकेको छ, तर आफ्नो मेन सिटमा चाहिँ बसेको छैन, उसको मेन ठाउँमा चाहिँ जहाँ चाहिँ राति हुन्छ। काका ए गोठालो गर्नु हुँदो रहेछ काका पनि। वैकल्पिक बाटो त यस्तो भइसकेको छ सफा, के को डराउनु। गाइस। अनि आजकल त काका पनि यहीँ गोठालो गर्नु हुँदो रहेछ त। काका आया मरे है गाइस, म त ब्याकदेखि बोल्छु ल, ब्याक क्यामेरादेखि। कसरी यस्तो भयो गाइस? मैले डाइलग हानेको सुनियो कि सुनिएन? अफ भइगएछ कि गाइस। अनि तपाईँहरूले यो बाटोदेखि नआउनु, के केले मलाई चोरेर भाग्छ भन्नुहुन्छ नि। म त कुसु खेलेको मान्छे हो,
रुको जरा, सबर करो।
टाइगरलाई पनि म हानेर भगाइदिन्छु। के कुरा गर्नुहुन्छ? ए ज्यादै हानिदिएँ कि क्या हो जोक्स पनि। टाइगर त हाम्रो, ए टाइगर अरे लायन त हाम्रो देशको किङ पो त। अघि पनि टाइगर भने होला मिस्टेकली, सरी। अनि आजको हाम्रो ब्लु सिटीको भ्यू चाहिँ यता हेर्न सक्नुहुन्छ सबैजना, यस्तो दामी भ्यू आएको छ नि। यसको जुमिङ पावर चाहिँ यस्तो छ नि, I love it guys. यसको जुमिङ पावरदेखि मलाई प्यार भइसक्यो। ओइ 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 अम्बो यो त भागिदिएको त। यही हाम्रो बिरालो नि। कम्मरे मड्काइ मड्काइ चप्पल पड्काइ पड्काइ। आया आऊ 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 न नभन तिमी टाढा नजा। के हौ नेपालको झन्डा त एकदम मभन्दा पनि गोरी गोरी चमक्दैछ हौ। के हो मेरो आँखा बिग्रेको क्या हो? हाम्रो नेपालको झन्डा त गोरो गोरो छ त हौ। आया बल्ल हामी सुम्निमा पारुहाङको थानमा आइपुगिसकेको छौँ। अनि अब चाहिँ अब सुम्निमा पारुहाङको अब म माथि पुगिसकेँ, त्यसै कारणले चाहिँ अब अपडेट दिन्छु। अघिको त जोक्स मात्र हो गाइज। यस्तो छ होइन भ्यू, यस्तो दामी छ। फर्स्टमा त के लोकेटेड हुन्छ आउनु बित्तिकै फ्लावर्स। फर्स्टमा आउनु बित्तिकै इन्टर गर्दा, इन्टर गर्नुभन्दा अगाडि कि त इन्टर गरिसकेपछि फ्लावर फ्लावर मात्र देख्नुहुन्छ यसरी होइन। अनि त्यसपछि अलिकति यसको उता जानुभयो भने चाहिँ सुम्निमा पारुहाङको थान देखिन्छ। अनि यहाँ कसले थाली पनि चढाउनु भएको छ। ल अब चाहिँ ढुक्छु गाइस, म यसकै पानी चढाइदिन्छु ल गाइस। कसको सरी म चढाइदिएको ल। 1 2 3।
हो, तर चलाउनु चाहिँ हुन्न, तर पनि भगवान्को लागि भगवान्लाई त चलाउनु पर्ला। जय सुम्निमा पारुहाङ रक्षा गरिदिनु होला। यसरी चाहिँ यस्तो नक्कली भन्नाले नक्कली हो, तर भगवान्लाई चढाएको असली नै हुन्छ भन्नुहुन्छ पहिलेको कहानीमा बाजे बोजूहरूले। अनि यहाँ यसरी कसले के हो, निगार हो कि के हो, चढाउनु भएको छ। आमामामा, भेटी त कडक भइसकेछ यार। ल गाइस, हामी अब इन्टर गरिसकेको छौँ। अब हामी अपडेट दिनुको लागि आएको, त्यसै कारण अब अपडेट दिनु चलो। कमसेकम सुम्निमा पारुहाङको थानको माथिल्लोपट्टि छ। त्यत्रो फ्लावरहरू त मर्ने फ्लावरहरू त त्यहाँ फली। ए, मेरो दिमाग के भएको आज? छोड उस कुराको, आज इधर देखते हैं। कमसेकम त्यो फ्लावरहरू त उम्रियो। अब यो यसमा यो बोटमा चाहिँ आँप फलेन भने नि मेरा नाम भी साइना नहीं, मेरा नाम सुम्निमा पारुहाङका सेक्युरिटी गार्ड। वाह वाह वाह, उधर मैंने अपना चप्पल चप्पल फेंका था और आज मैं ये चप्पल लगा कर आया हूँ, न्यू एकदम ब्रांडेड चप्पल। ये देखो, इधर भी फैला था मैंने, एक चप्पल इधर फैला था, दूसरा चप्पल इधर फैला था, लेकिन मम्मी ने इधर वाला चप्पल फैला वाला मात्र दिखाया था, इधर वाला फैला नहीं दिया था। गुड मर्निङ my साथीभाइहरू, होम फ्रेन्ड्स, मेरो घरको साथीहरू यहाँ आएर पौडी खेल्दा हुन्छ, तर मेरो साइड चाहिँ अट्दैन। ढान्टनान टनन टनन, कालो भए पनि ह्यान्डसम म्यान, अनुहारले मार खाएको मात्र हो, नत्र हामी जस्तो कोही छैन जेन्टलम्यान। सुकेको भए पनि तकतिलो झन् तन्नेरी हुँदाखेरि तोरिनेको ध्यान। काका! शून्य पारुहाङको यस बाटोदेखि यहाँ गोरु भन्नु आँटेको थिएँ कि गाइस, तर बाख्रा देख्ने बित्तिकै मेरो माइन्डमा फर्स्टमा के आउँछ त, गोरु कि त गाई माता आउँछ। आजको अपडेट चाहिँ यस्तो यस्तो छ। ब्रोकन इङ्ग्लिस हाँकेको, इङ्ग्लिस चाहिँ हाँकेन, इङ्ग्लिस थोरै। I think so I want to go there, but no. Why no? Because no. म चाहिँ पहिले इङ्ग्लिस हाँक्दैछु कि क्या हो?
मार्टिनहरूकोतिर जानु,
मार्टिनहरूकोतिर त के जानु फुपा,
केटाउन सोध्नु।
केटाउले सोध्नु,
अब कतिको पानी
उनीहरू त भित्रै हुन्छ, अक्सिजनमा त हिँड्दैन उनीहरू, अक्सिजन बिनाको मान्छे हो।
के मन।
तर मैले जिस्केर भनेको है, मेरो भाइ दादाहरू मेरो लागि प्यारै हो, घरको साथीभाइहरू पनि प्यारै हो। के गर्नु अब, कसलाई पनि ब्याड भन्नुहुन्न। पारुहाङ खाजा घर अनि यता चाहिँ सुम्निमा खाजा घर। ओ my gosh, म बोल्दै बोल्दै कति मिनट भयो भर्खर। I think so I want to be अझै बोल्नु चाहियो मलाई। ओ या, मेरो ऱ्याप सुन्नु, यो चाहिँ मेरो ऱ्याप आमाको लागि। दिनभरि रातभरि काम गर्दै आमा अनि सुत्नु बेलुकीको अपडेट म चाहिँ अपडेट दिन्छु आमा फोनमा एडिट गर्दै। ओ या, राति राति पनि काम गर्दै बिहान पनि काम गर्दै धेरै काम गरेपछि थाकेर अलस्थ परस्थ परेर सुतेको बेला आमा, ओ या, आमाको लागि ऱ्याप भयो, पापाको लागि पुगेन। त्यसै कारणले पापा दिनभरि रातभरि काम गर्नुहुन्छ, घरको काम गर्नुहुन्छ। ओ या, होइन गाइस, ल यसरी चाहिँ यहाँ यहाँ चाहिँ माथि टोयलेट गर्ने बनाउनु हुन्छ। अनि यहाँ तल चाहिँ हग्ने, यहाँ माथि हग्ने, हगेर सुलुलु यहाँ तल झर्छ क्या। त के भन्छ मैले बिर्सिगएँ कि गाइस। यहाँ चाहिँ यस्तो यस्तो भन्छ। अनि मैले हिजो भ्लगमा मम्मी हिजो अपडेट दिनु आउनु भएको थियो नि त गाइस, त्यसै कारणले हिजोको अपडेटमा हेरेको थिएँ, मैले भ्लगमा हेरेको थिएँ। यहाँ चाहिँ यस्तो बनाउनु हुँदो रहेछ। अनि यहाँ मैले भ्लगमा हेरेको थिएँ पाइप चुट्टो चुट्टो जस्तो लागेको थियो क्या। मैले ध्यानले हेर्दाखेरि कहाँ चुट्टो त्यो चाहिँ अब थाहा भएन। मैले मेरो आँखा पावरवाला चस्मा लगाउने दिन भइसक्यो होला, त्यसै कारणले होला पनि होइन। सुम्निमा पारुहाङको वैकल्पिक बाटो त यो र त्यो पो त। काका बोकाले त हान्दैन नि। अब हाम्रो फुपूहरूको घरमा जाऊँ अनि इन्टरभ्यू लिउँ। ओइ ओइ बोके बोके बोका बोका हेर्ने गाइस, बोका हेर्ने, ऊ बोका देखाइदिएँ नि गाइस, बोका हेर्ने, अझै बोका हेर्ने। यी यहाँ माउहरू छ, पाठाहरू यहाँभित्र छ। हेलो गाइस, यहाँ चाहिँ को छ? हेलो गाइस, यहाँ हाम्रो फुपू लुगा धुनु हुँदैछ। अपडेट लिँदै लिँदै आएको फुपू। ल यहाँ हाम्रो बाजे चस्मा लगाउने भइसक्नु भएको छ, चस्मिस।
ए गर्नुहुँदैछ?
भ्लग बनाउँदै आएको, भ्लग बनाउँदै आएको।
भ्लग बनाउनु भएको?
हजुर,
मलाई भ्लगमा निकाल्नु भएको बेबी।
अनि भ्लगमा निकाल्दा के हुन्छ? मेरो डान्स हेर्नु हो,
मैले डान्स हेरेँ नि बेबीको। म त बेबीको सबसे भन्दा पनि ठुलो फ्यान हो, होइन बेबी?
म त अड्केँ नि बिचमा।
अनि खै रिमोट कन्ट्रोल कार?
भाइको रिमोट कन्ट्रोल कार देखाउनु अरे
देखाउनु छिटो।
तपाईँ डान्स त राम्रो, तपाईँको त्यो अलिक उयो भयो।
हजुर।
मलाई भन्नुभएको।
तपाईँले सङ चाहिँ गीत चाहिँ अर्को छान्नु भएको हुन्थ्यो,
अनि म्यामले नै छानेर छानेर दिनुभएको नि त। छान्न दिदी भनेको मान्छे हो।
किनभने तपाईँलाई डान्स गर्नु आउँछ नि त। तपाईँको डान्स कति राम्रो छ, तर त्यो भिडियोमा चाहिँ तपाईँको डान्स अब त्योभन्दा कति राम्रो तपाईँले डान्स गर्नुहुन्छ, त्यहाँ तपाईँको डान्स मुभीहरू नै मजाले देखेको छैन क्या, अन्त स्टेप्सहरू नै त्यस्तो छैन क्या।
हो आनु प्राप्ति पनि बोल्ने भइसकेको छ।
त्यो राम्रो गर्नुहुन्छ, त्योभन्दा राम्रो गर्नुहुन्छ, बुझ्नुभयो? तपाईँ त्योभन्दा राम्रो डान्स गर्नु।
बुझेँ बुझेँ। मलाई गीत पनि फेरि हार्ड हार्ड जस्तो लाग्यो क्या, तर मलाई तर पनि गरेर चाहिँ छाडेँ। अल्टर मान्छे रहेछु बल्ल थाहा भयो म पनि।
तपाईँको त त्यसमा स्टेप्सहरू बेसी भएन क्या, त्यो अलिक स्टन्टहरू जस्तो मात्रै भयो नि त।
ए मलाई नै थाहा भएन। ए निन्दा लागेन बाजे।
निन्द्रा लाग्दैन।
बाजेको भिडियो बनाउँदैछ।
बाजेको चस्मा लाउने भइसक्नु भयो है बाजे पनि यस्तो स्मार्ट भइसक्नु भयो है बाजे।
यो कहाँ लानु भएको कान्छी मलाई अब आउँदैन।